हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज यहाँहरू समक्ष मैले जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 8 स्थित यो सिपाडोलमा म आइपुगेको छु र यो सिपाडोलमा अवस्थित यो डोलेश्वर महादेवको मन्दिरको आसपासमा रहेर मैले यो जुन भिडियो बनाइरहेको ठाउँ र दृश्यहरू चाहिँ जुन यो पाइलोट बाबा अनि त्यसपछि घ्याम्पे डाँडा अनि त्यसपछि रानीकोटतर्फ जाने यो सुन्दर हरियाली डाँडा र यो वनहरूलाई मैले भिडियो मार्फत यहाँहरूलाई यहाँको सुन्दर दृश्यहरू खिचेर यहाँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु भने म अब डोलेश्वर मन्दिरतर्फपट्टि पनि म जाँदैछु। म डोलेश्वर मन्दिर पनि यहाँहरूलाई म देखाउनेछु के कस्तो छ भन्ने बारेमा। र मैले यहाँहरूलाई आज यस डोलेश्वर मन्दिरको आसपासमा रहेर मैले यस डोलेश्वर महादेवको ब्याकग्राउन्डमा यी सुन्दर हरियाली डाँडाकाँडा र वन जङ्गलहरू लगायत यहाँ भएका दृश्यहरूलाई मैले यहाँ कैद गरेर यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु भने यहाँ हाम्रो एकजना सर हुनुहुन्छ।
हर हर महादेव।
उहाँ सर चाहिँ कहाँबाट आउनुभयो, कुन ठाउँबाट आउनुभयो, म उहाँसँग थोरै उहाँको परिचय लिन चाहन्छु। सर, हजुरको शुभ नाम चाहिँ?
रिंकू नाम है। मैं इंडिया से आया हूँ इधर पशुपतिनाथ मंदिर घूमने और इधर भी दर्शन करने आए हैं। और बस।
अनि सर हजुर इन्डिया कुन ठाउँबाट आउनुभएको?
इंडिया में दिल्ली, संतनगर बुराड़ी।
दिल्लीबाट आउनुभएको। अनि यहाँ जुन डोलेश्वर मन्दिरमा यहाँ तपाईँ आउनुभयो, यो डोलेश्वर मन्दिर चाहिँ हजुरलाई कस्तो लाग्यो त?
बहुत अच्छा है, बहुत शांत शांत शांति मन है हुआ अंदर आके, बहुत अच्छा मंदिर है।
सर हजुरले अत्यन्तै राम्रो कुरा गरिदिनु भयो। अब यस डोलेश्वर मन्दिरपछि तपाईँ कुन मन्दिर जाँदै हुनुहुन्छ त?
हो गया मंदिर, वो पशुपतिनाथ मंदिर सुबह घूम लिए, दर्शन हो गया, अब निकलना है घर को।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। सरको हजुरको नाम चाहिँ?
रिंकू नाम है, रिंकू नाम।
ए ल हुन्छ, हस् सर, नमस्कार है।
Thank you.
र मैले यहाँ एकजना अतिथिसँग पनि मैले कुरोकानी गरेँ, उहाँ इन्डिया दिल्लीबाट आउनुभएको रहेछ र यहाँहरूलाई म यस विषयमा अब मन्दिरको बारेमा पनि म यहाँलाई जे जति सम्भव हुन्छ त्यो कुराहरूलाई म भिडियो मार्फत देखाउनेछु। यो भिडियो हेर्दै गर्नुहोला। र यस डोलेश्वर मन्दिर प्रवेश गर्ने मेन गेटको अगाडि एउटा विशाल पिपलको वृक्ष पनि यहाँ रहेको छ र यस पिपलको वृक्षमुनि यहाँ विभिन्न स्थानबाट पाल्नुभएका साधु सन्तहरू पनि यहाँ रहेका छन्। त्यो पनि यहाँहरूलाई मैले भिडियो मार्फत देखाइरहेको छु। र यहाँ जुन दृश्यमा यहाँहरूले देखिरहनु भएको जो मन्दिर छ, यो मन्दिर नै डोलेश्वर महादेवको मन्दिर रहेको छ भने यहाँहरूलाई यस
पर्वतको रूपमा स्थापित यो डोलेश्वर महादेवको रूपमा वर्णन गरिएको विमलेश्वर भगवानको कथा श्रवण गराए।
स्थानमा आएर डोलेश्वरको मन्दिरलाई भिडियो मार्फत यहाँहरू समक्ष मैले देखाइरहेको छु।
बोले डोलेश्वर महादेवको। र पछि यही विमलेश्वर भगवान 64 ज्योतिर्लिङ्गहरूमध्ये जब केदारनाथमा महामारी भयो त्यसपछि केदारनाथका पुजारी आद्यगुरु शङ्कराचार्यद्वारा यही विमलेश्वर महादेव जसलाई डोलेश्वर भनिन्छ, डोलेश्वरलाई केदारनाथको शिर भागको रूपमा स्थापित भएर आज हजुर हामी केदार र आज 10-12 वर्षपछि आउँदाखेरि यहाँ स्थापित भएको।
र यो जुन डोलेश्वर महादेवको मन्दिर यहाँ रहेको छ, यो डोलेश्वर महादेवको मन्दिर चाहिँ केदारनाथको शिर चाहिँ रहेको छ यस ठाउँमा र यसै ठाउँलाई डोलेश्वर महादेवको मन्दिरले परिचित रहेको छ। र मैले यहाँहरूलाई आज जुन मेरो ब्याकग्राउन्डमा देखाइरहेको मन्दिर जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा रहेको यो सिपाडोल स्थित केदारनाथको शिर
आज यहाँ आउँदाखेरि मन यति आनन्द हुन्छ, मन यति चङ्गा हुन्छ। यहाँ आएर हेर्दा साँच्चै भगवान शिवजीकै कैलाशमा पुगेको हो कि भन्ने अनुभूति हुन्छ। यो अनुभूति, यो अवस्था गराउनु भयो सम्पूर्ण आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै भगवान श्री डोलेश्वर विमलेश्वर महादेवका श्रीचरणमा वन्दन गर्दै मैले यहाँलाई डोलेश्वर भगवानको विमलेश्वरको महिमाका गाथा श्रवण गराएँ भन्दै आउनुहोस् एउटा भक्ति सङ्गीतको श्रवण सँगसँगै अब फेरि हामी अन्य कथालाई अगाडि बढाउनेछौँ।
रहेको यो डोलेश्वर महादेवको मन्दिरलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष देखाइरहेको छु। र यस डोलेश्वर महादेवको इतिहास उत्पत्तिको बारेमा मैले यहाँ कुनै व्यक्तित्वहरूलाई भेटेँ र कुनै व्यक्तित्वहरूसँग सोधेर अझ प्रष्टसँगले यहाँहरू समक्ष प्रस्तुत गर्ने मेरो सोच रहेको छ।
गोविन्द भगवानको।
र म यहाँका कुनै महानुभावहरूसँग यहाँको पौराणिक इतिहासहरू बुझेर यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने योजना बनाएको छु। र यस डोलेश्वर महादेवको एरियाभित्र विभिन्न स्थानबाट आउनुभएका साधु सन्तहरू पनि हामी यहाँ भिडियो मार्फत देख्न सक्छौँ।
र आज यस 2082 साल साउनको 3 गते शनिबार पनि परेको हुनाले यस डोलेश्वर महादेवको मन्दिरमा अत्यन्तै दर्शनार्थीहरूको चाप हामीले देख्न सक्छौँ। र यहाँहरूलाई यस डोलेश्वर मन्दिर सुन्नु मात्रै भएको छ र देख्नु भएको छैन भने यो भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा अवस्थित रहेको छ। र यी कुराहरू पनि यहाँहरूलाई म जानकारी गराइरहेको छु भने बाँकी कुराहरू के के सम्भव हुन्छ म त्यो कुराहरूलाई प्रस्तुत गर्दै लैजानेछु। यो भिडियो हेर्दै गर्नुहोला। र आदरणीय दर्शक श्रोता, यहाँहरूलाई मैले यस डोलेश्वर महादेवको बारेमा उत्पत्ति, पौराणिक र यसको इतिहासको बारेमा मैले एकजना यहाँ गुरुलाई मैले भेटेको छु। म उहाँ गुरुसँग यस डोलेश्वर मन्दिरको बारेमा उहाँलाई के कति जानकारी छ, त्यो जानकारी भएको कुराहरू बताइदिनको लागि मैले उहाँलाई अनुरोध गरेको छु। र सर्वप्रथम हजुर गुरुको शुभ नाम चाहिँ?
मेरो नाम विष्णुदास बाबा हो। अब हेर्दै जाँदाखेरि अब यो सबै देवस्थल हो, यो नेपाल अधिराज्य होइन, जहाँ हेरे पनि देउतै देउता भएको ठाउँ हो। अनि त्यसमध्येमा भगवानको चाहिँ नि सतीको शरीर जलाउनको लागि भगवान शिवजीले बोकेर हिँड्दै जाँदाखेरि जाँदा सतीको पीठ झरेको छ, त्यहाँ चाहिँ नि शिवलिङ्ग जहाँ पनि उत्पत्ति भएको छ होइन र? हामीले जानेको त त्यही पनि हो। र अर्को कुरा के भने तपाईँको पाँच पाण्डवलाई दर्शन दिन भगवान शिवजीले भैँसीको रूप लिएर आउनुभयो। तपाईँलाई केदारनाथमा म दर्शन दिन्छु भनेर केदारनाथको बाटो उनीहरू गए। केदारनाथको बाटो अब उनीहरू स्वर्ग जानको लागि हिँड्या हुन् खास होइन, हिमाल हिमाल हिँडेको हुन् स्वर्ग जानको लागि। अनि भगवान शिवजीलाई चाहिँ नि दर्शनको लागि बोलाउँदा भगवानले भैँसीको रूप लिएर आउनुभयो। उनीहरूलाई त्यही पनि भ्रम पर्यो, भोलेनाथ हुन् होइनन् भन्ने भयो। अनि पछि चाहिँ नि ठेट थाहा भयो भगवान भोलेनाथै हुन् भनेर। भगवान भोलेनाथलाई समात्न जाँदाखेरि भगवान भोलेनाथ पनि भाग्नुभयो, भैँसीको रूपकै भोलेनाथ भाग्नु भएपछि केदारनाथबाट शिर निस्क्यो, यो शिर भाग, अनि यहाँ विराजमान हुनुभयो भगवान। र चाहिँ शरीरको भाग त्यहीँ पछाडि रहेको हुनाले केदारनाथलाई चाहिँ पछाडिको भाग भनेर वर्णन गरिएको छ हेर्नुहोस्। र अर्को कुरा तपाईँको जुन केदारनाथको बाढीले चाहिँ सबैतिर क्षति गर्यो नि, अस्तव्यस्त बनायो, त्यतिखेरको पूजा यहीँबाट चल्यो, नित्य पूजाहरू यही डोलेश्वर महादेवबाट। त्यही हुनाले पनि यहाँको महत्त्व अलिक बढेको र अनि केदारनाथको शिर घोषित भए, ब्राह्मणहरूले यो प्रमाणहरू निकाले, त्यो पुष्ट्याएर अहिले यतिको चलेको छ यो ठाउँ। नत्र पहिला म आउँदाखेरि खासै केही पनि थिएन, यहाँ जङ्गलकै बाटो आउने हो, गाडी मोटर केही चल्दैन थियो। तर भगवान्को कृपाले अहिले यतिको आनन्द छ यो ठाउँ, साँच्चै नै आनन्द नै छ।
यहाँनिर डोलेश्वर मन्दिरको स्थापना जुन भइरहेको छ भयो र अहिले दर्शनार्थीहरूको पनि अब अत्यन्तै भिडहरू हामीले देखिरहेको छौँ। यो अत्यन्तै राम्रो पक्ष हो भने यसको स्थापना चाहिँ कहिले भएको र कसको पालामा भएको यो?
तपाईँको यो 72 पछिको भूकम्पपछि यो निर्माण भएको रहेछ, 2014मा बनेको रहेछ हाम्रो बाबाको पनि भनाइअनुसार, किनभने बाबा पनि धेरै वर्ष हुनुभयो यहाँ बस्नुभएको होइन। तपाईँको भूकम्पले क्षतिग्रस्त गरेपछि अनि 2014मा बन्या रहेछ यो, सन् 2014मा भनौँ न
भनेपछि 2014मा चाहिँ यसको स्थापना भएको रहेछ।
स्थापना भयो। पहिलादेखि नै थियो मन्दिर, अब अलि आनन्द आउने अर्कै काठको डिजाइनको थियो, तर आनन्दै आउँथ्यो र पनि अब अहिले पनि ठिक छ, आनन्दै छ।
यस डोलेश्वर महादेवको मन्दिर, यस भगवानको बारेमा जे जति हजुरलाई थाहा भयो, जानकारी भयो, यो बताइदिनु भयो। र अब जुन हजुरले यो बोलिरहेका कुराहरू तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु हेर्नुहोस्, हामी अब यो संसारमा जन्मेपछि भगवान्को भक्ति गर्नुपर्छ, त्यसमध्येमा पनि शिवको भक्तिलाई प्राथमिकता दिनुपर्छ र जन्म जन्म शिवको भक्ति होस् रे। किन हाम्रो घर घरमा स्वस्थानी पाठ गरिन्थ्यो नि पहिलादेखि नै होइन। शिवजीको भक्ति गर्दै गरेपछि सबै देवताहरू पनि पाइन सजिलो हुन्छ, यो संसार त्यस्तो छ। तर त्यसको लागि के त अब गुरु त चाहिन्छ सबैलाई, भगवान्को भक्ति गर्ने एउटा साध्य चाहियो नि, त्यसको लागि एउटा गुरुलाई माध्यम बनायो कसैले भने उसको जीवन सफल हुनसक्छ।
म त्यही नै सन्देश दिन चाहन्छु। भक्ति गर, भगवानको भजन गर, कुनै न कुनै रूपमा सम्झिराख, त्यही नै हो जीवन।
हुन्छ, हजुरले यो अत्यन्तै नबुझेका कुराहरू अनि थाहा नभएका कुराहरूलाई हाम्रो दर्शक श्रोताहरू समक्ष यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ है गुरु।
ल जय कल्याण होस्, सदा सुखी हुनु, सबैको मनोरथ पुरा हुन्, त्यही नै हो।